साथीहरू नमस्ते, गुड मर्निङ। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भनेर आशा साँचेको छु है। र म पनि एकदमै सन्चै छु। म चाहिँ यहाँ अहिले बिहानीको चिया बनाउँदैछु, हेर्नु सक्नुहुन्छ, अर्ग्यानिक चुल्हामा, किनभने मेरो चाहिँ ग्यास सकिरहेको छ हो, ग्यास पाएकै छैन। यसरी चिया बनाउँदैछु है मर्निङको। यो अर्ग्यानिक गाईको दुध हेर्नु सक्नुहुन्छ हो। अन्त यो चाहिँ उतापट्टि दिदीहरूकोबाट ल्याउँछु, छिमेकी दिदीहरूको, सरो दिदी साइला दाजुहरूकोबाट ठिका ल्याउँछु नि त दुध। अन्त यसरी गाउँ बस्तीमा हेर्नुहोस् है, बस्यो भने यसरी अर्ग्यानिक दुध खानु मिल्छ हो गाईको। आज चाहिँ एकदमै जाडो छ दिन साथीहरू, ग्यास पनि सकिरहेको छ हो। ग्यास सकेर पनि ठिकै पऱ्यो भने जस्तो पनि भइरहेछ, हतार आगो पुकाइ हुँदैन हो। यस्तो आगोको यो उयोहरू पनि खानुपर्छ, यो चियाहरू भयो, खानाहरू भयो, हेर्नुहोस् है यस्तै छ है। ग्यासहरू पनि अहिले त कम्ती मात्रामा आउँदैछ त भन्दै थियो माथि बजार एरियाकोहरू है, एउटा मात्रै ट्याङ्की हुनेहरू, सिलिन्डर हुनेहरू यसरी ग्यास तुऱ्यो भने पनि अब हुन्छ नि। अब गाउँ बस्तीमा चाहिँ यसरी चुल्हामा पनि पकाएर खानु मिल्छ, दाउराहरू हुन्छ। बजार एरियाकोलाई चाहिँ साह्रो छ है। अब ग्यासहरू तुऱ्यो भने यसरी चुल्हा कहाँ फुक्नु, र कमान बस्तीमा चाहिँ त्यति चाहिँ सुविधा हुन्छ गाउँ बस्तीमा बसेपछि। अब बजार एरियामा त त्यही हो, अब ग्यास तुऱ्यो भने ग्यासै ल्याउनु पऱ्यो, के गर्नु। बजार एरियाकोहरूले के गर्नु हुँदैछ हो ग्यास। यो चाहिँ मेरो मर्निङको चिया। यो कितली हेर्नुहोस् है, हाम्रो गाउँ बस्तीमा चाहिँ यस्तो कितली हुनैपर्छ हो। पानी तताउनु, ग्यासमा मात्रै तताउनु मिल्दैन, ग्यास छिटो तुरिन्छ। प्लुङदुङहरू भयो यता हो, ए प्लुङदुङ पोख्रेबुङ सुखियाहरू चाहिँ घरले छेलेको छ। यहाँबाट चाहिँ यस्तो, मेरोबाट चाहिँ यहाँ भित्र भान्सा घरबाट चाहिँ यसरी देख्छ है भ्यू। बाहिर राते बसिरहेको छ, हेर्न सक्नुहुन्छ। जाडो भइरहेको छ आज। हेर्नुहोस् है, सुखियाहरू सबै फगी लागिरहेको छ। यता प्लुङदुङ हो, यिनीहरू सबै प्लुङदुङ हो। यता सुखिया, यो समरिक डाँडा पर्छ, समरिक है। यता माथिको डाँडा पोख्रेबुङ, यता नागरीहरू, धजे, तामकुले सबै देख्छ। आज चाहिँ दिन यस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू, चिसो जाडो भइरहेको छ। यता सुखियाबाट चाहिँ पुरा फगी लागेर आउँदैछ, पानी पनि पर्दैछ होला सायद, त्यतातिर चाहिँ हिउँ पर्ला जस्तो पनि लाग्यो। यो पोख्रेबुङ प्लुङदुङहरूतिर यस्तो भइरहेछ है साथीहरू। यो चाहिँ गेवारी उखु मासी हो मेरो साथीहरू, हेर्नुहोस् न। यहाँ पहिला मैले पुरा भिडियोहरू बनाएको थिएँ, यो गरामा चाहिँ सबै थियो होइन उखु, अहिले चाहिँ सबै मासियो। एकदमै जाडो छ बाहिरी दिन। म चाहिँ यहाँ आगोको छेउमा बसेर चिया पिउँदैछु साथीहरू। ग्यास सकेर पनि ठिकै पऱ्यो भनेको जस्तो भइरहेको छ साथीहरू, किनभने हतापता आगो पुकाइ हुँदैन, पानी तताउँदा मात्रै हो। यहाँ हेर्नुहोस् नि, मजाले बोलिरहेको छ। मेरो कितली हेर्नुहोस्, यस्तै हो, कालो, माथि मात्रै सेतो छ। यो चाहिँ आगोमा सधैँ पानी चाहिँ आगोमै टेकाउँछु नि त। यो कितली चाहिँ मेरो नानी साइलुङ जन्मिँदाखेरि नुहाउँदाखेरि किनेको। नानी नुहाउँदा पानी सानो थियो नि त हाम्रो कितली चाहिँ, मेरो र सरोज दुईजना मात्रै थियौँ। अन्त सानो थियो कितली, त्यो भएर चाहिँ आमाले अलिक ठुलो कितली किन है, नानीहरू नुहाइदिँदाखेरि पानी पुग्दैन भनेर यो चाहिँ ठुलो कितली किनेको। यो हेर्दा यत्रो देख्दैछ, 5 लिटरको भुल्डुङको यो 5 लिटर हुन्छ नि फर्चुनको उयसको भुल्डुङको चाहिँ 5 लिटर भुल्डुङको चाहिँ टक्कै एक भुँडी जान्छ हो, भुँडी हुन्छ र पनि हुन्छ एक आधी त्यो हुन्छ नि मगको, यसमा एक मग जस्तो फाल्टो जान्छ, अलिकति बेसी नै जान्छ 5 लिटरबाट पनि। यति ठुलो छ कि यो कितली चाहिँ, पहिला किनेको। यो आगोमा मजाको तातो भइरहेको छ बाहिर चाहिँ, यस्तो भइरहेको छ नि त, जाडो भइरहेको छ बाहिर। र तपाईँहरूतिर पनि यस्तै होला जाडो है। माथि लेक साइडमा त हिउँ पर्ला जस्तो पनि छ न, दार्जिलिङतिर हिउँ पऱ्यो, त्यस्तो दिन पनि भइरहेको छ है साथीहरू। के कसो छ है तपाईँहरूकोतिर? हस् त, मेरो सर्ट भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। हस् त साथीहरू, बाई बाई।